हेलो एभ्रिवान, सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म हजुरहरूलाई चाहिँ यो एनआइसी एसिया ब्याङ्क लगायत अरू विभिन्न स्टकहरूको बारेमा हामीलाई चाहिँ अहिले यो जुन यो म्याग्डी इन्डिकेटरको प्रयोग गरेर चाहिँ हामीले बाई सेल डिसिजन कसरी लिने भन्ने कुरा चाहिँ सिकाउन गइरहेको छु। यदि हजुर चाहिँ टेक्निकल एनालाइसिस जान्नुभयो छैन अथवा कुनै इन्डिकेटरको बेसिसको आधारमा चाहिँ ट्रेडिङ गरिरहनु भएको छ अथवा ट्रेडिङ गर्ने मौका नपाएर चाहिँ बसिरहनु भएको छ भने म हजुरहरूलाई चाहिँ अब सानो सानो इन्डिकेटरहरू अथवा सजिलो सजिलो कुराहरूबाट चाहिँ म हजुरहरूलाई यो ट्रेडिङ बेसिस सिकाउन गइरहेको छु। र हाम्रो चाहिँ यो मैले अरू च्यानल अरू भिडियोहरू राखिरहेको हुन्छु च्यानलमा, तपाईँले देख्न सक्नुहुन्छ। तिनीहरू चाहिँ मैले तपाईँको प्राइस एक्सन बेसिस अथवा एक दुईवटा इन्डिकेटरहरू प्रयोग गरेर price action with 1+1 other indicators use गरेर चाहिँ म ट्रेडिङ भिडियोहरू बनाइरहेको हुन्छु। त्यसबाट पनि तपाईँहरूले चाहिँ अब भनौँ न प्राइस एक्सनलाई कसरी चाहिँ युज गर्न सकिन्छ भनेर बुझिसक्नु भएको होला। म त्यसको बारेमा पछि अरू भिडियोमा चाहिँ विस्तृत जानकारी लिएर आउनेछु। र आजको भिडियोमा चाहिँ हामीले म्याग्डीलाई चाहिँ प्रोपर तरिकाले युज गरेर चाहिँ कसरी हामीले बाई सेल चाहिँ डिसिजन लिन सकिन्छ अथवा बाई सेलिङको काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यहाँ देखाउन गइरहेको छु है त। सुरुमा चाहिँ हामी कहाँबाट जान्छौँ भन्दाखेरि जब यो एनआइसी एसिया ब्याङ्क सबभन्दा हाई बनाएको थियो लगभग 1080तिरको लेभलबाट, त्यहाँबाट चाहिँ स्टार्टिङ गर्छु है त मैले। अब किनभने त्यतिखेरबाट अब मार्केट कन्टिन्युस रूपमा घटिरहेको छ, त्यतिखेर घट्दाखेरि चाहिँ हाम्रो मार्केटमा कस्तो सिनारियो आएको छ त, हामीलाई किन्ने अवसर दियो कि दिएन, त्यो कुराहरूको बारेमा पनि हामी डिस्कस गरौँ। सुरुमा चाहिँ त्यतिखेर चाहिँ हामीलाई देख्न सक्नुहुन्छ यो लेभलमा पुग्दा बित्तिकै यो हाईमा चाहिँ म एउटा मार्क गरिदिएँ। यो हाईमा मार्क गर्दा बित्तिकै के हुन्छ भन्दाखेरि यतिखेर चाहिँ हामीलाई के गरेको थियो त, हामीलाई चाहिँ सेलिङ प्रेसर दिएको थियो। सरी, यहाँबाट चाहिँ सेलिङको लागि चाहिँ यसले इन्डिकेट गरेको थियो। मार्केट यो लेभलमा पुग्दासम्म त्यति इन्डिकेटर सरी इन्डिकेसन नभए पनि यहाँनिर देख्न सक्नुहुन्छ होइन, त्योभन्दा त्यो डट नै ठिक छ क्रस सरी। यति बेला चाहिँ मार्केटले एउटा टप बनाइसकेको थियो, त्यसपछि यहाँबाट निरन्तर रूपमा सप्लाई आयो। कतिखेर चाहिँ हामीलाई सेलिङको लागि डिसिजन दियो त भन्दाखेरि यसले क्रस ओभर कतिखेर दियो भन्दाखेरि लगभग मार्केट चाहिँ यो लेभलमा आइसकेपछि चाहिँ यसले हामीलाई के गर्यो त सेलिङको लागि डिसिजन दियो। त्यतिखेर कति कति पोइन्टले घट्यो यहाँनिर हामीले हेर्न सकिन्छ। लगभग मार्केट 5%ले डाउन भइसकेपछि हामीलाई चाहिँ म्याग्डीले चाहिँ हामीलाई के गरेको छ त सेलिङ डिसिजन दिएको छ। त्यो कुरा चाहिँ हामीले यहाँ प्रत्यक्ष रूपमा देख्न सकिन्छ है त। अनि त्यति भन्दै गर्दाखेरि त्यसपछि चाहिँ यो लाइनले चाहिँ हटाइदिउँ। यहाँनिर के भयो त मार्केट चाहिँ यो लाइन यहाँनिर जुन जतिखेर चाहिँ म्याग्डीले चाहिँ हामीलाई सेलिङको लागि सिग्नल दिएको थियो, म्याग्डीलाई चाहिँ यो एउटा चाहिँ के भनिन्छ भन्दाखेरि एउटा ल्यागिङ इन्डिकेटर भनेर भनिन्छ, किनभने यसले चाहिँ अलिकति ढिला रियाक्ट गर्छ। किनभने यहाँनिर देख्न सक्छ तपाईँले, यहाँनिर म्याग्डीले एउटा चाहिँ टप लगाइसकेपछि म्याग्डी अलिकति तल आउँछ अनि त्यसपछि चाहिँ बल्ल क्रस ओभर दिएको छ म्याग्डी लाइनले चाहिँ अर्को हामीलाई चाहिँ अर्को चाहिँ सिग्नल लाइनलाई चाहिँ के गरेको छ त क्रस ओभर दिएको यहाँनिर देख्न सक्नुहुन्छ। जब यो म्याग्डी लाइन भनेको चाहिँ तपाईँको यो निलो कलरको लाइन हो र सिग्नल लाइन भनेको चाहिँ यो के हो त रेड कलरको लाइन हो। यो चाहिँ मैले आफै राखेको, तपाईँले चाहिँ चिनाउनुलाई तपाईँले जुनसुकै कलरको पनि युज गर्न सक्नुहुन्छ अथवा सिस्टमले चाहिँ यसलाई निलो, यसलाई चाहिँ पहेँलो कलरको चाहिँ दिइरहेको हुन्छ अटोमेटिक। मैले चाहिँ यसलाई रातो गराएँ। अब यो चाहिँ जब ब्लू कलरको लाइनले म्याग्डी लाइनले चाहिँ सिग्नल लाइनले क्रस ओभर दिएर तल गयो त्यतिखेर चाहिँ हामीले एउटा के गर्यो त सेल सिग्नल चाहिँ जेनेरेट गरिदियो है त। त्यसपछि हामीले यहाँनिर हेर्न परेन, किनभने यहाँबाट चाहिँ हामीलाई एउटा भनौँ न सेलिङको लागि चाहिँ यहाँबाट चाहिँ हामीलाई तय गरिदिइसक्यो कि अब चाहिँ एउटा सेल गरेँ भनेर तपाईँको देख्न सक्नुहुन्छ। म्याग्डीले नै तय गरिसकेको थियो। यसको चाहिँ हल्का यो कलर चाहिँ अर्कै राखौँ होइन, खास चाहिँ अलि चाहिँ तपाईँलाई देखियो कि देखिएन सायद। यति भइसकेपछि चाहिँ अब यहाँबाट चाहिँ अब तपाईँलाई थाहै नै होला होइन, यसले चाहिँ एउटा डबल टप जस्तो पनि यहाँनिर देख्न सक्छ यो बनाएको होइन। त्यसपछि यहाँनिर यो यहाँनिर जुन छ यसलाई चाहिँ हामीले हेर्दाखेरि यो लेभलको लागि हामीले हेर्दाखेरि चाहिँ सर्ट टर्ममा यसलाई अझै छोटो टाइम फ्रेम बनायो भने यहाँनिर चाहिँ रिटेस्ट गर्न गएको जस्तो देखिन्छ। यसलाई म तपाईँहरूलाई चाहिँ सर्ट टाइम फ्रेममा देखाउँछु, 1 आवरमा मिल्छ भने यहाँनिर 1 आवर अथवा चाहिँ कहाँ गयो त्यो क्यान्डलहरू हो, यो लेभलमा चाहिँ हामीले हेरौँ। यो लेभलमा हेर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ रिटेस्ट गर्नको लागि गएको यहाँनिर क्लियरली देखिएको छ। यहाँनिर चाहिँ मार्केटले एउटा डबल टप बनायो, फेरि यस्तो त्रिपल टप बनायो अनि मार्केटले चाहिँ यहाँ तल आयो। त्यसपछि यहाँनिर रिटेस्ट गर्न गएको छ यो लेभलमा। यतिखेर पनि हामीले के गर्न सकिन्छ, एक्जिट सिनारियो गर्न सकिन्छ। यदि चाहिँ सेलिङ पनि गर्न मिल्थ्यो यो मार्केटमा भने पनि यहाँनिर हामीले के गर्न सकिन्थ्यो त सेल अर्डर राख्न सकिन्थ्यो, लङ सर्ट पोजिसन चाहिँ बनाउन सकिन्थ्यो। त्यो चाहिँ हाम्रो नेपालमा नमिल्ने भएको कारणले गर्दा त्यसको बारेमा चाहिँ कुरा नगरौँ। अनि त्यसपछि मार्केट लगातार डाउनफल आयो।
त्यसपछि मार्केटले कुन लेभलमा एउटा सपोर्ट भेटायो त भन्दाखेरि लगभग यो लेभलमा चाहिँ मार्केटले एउटा सपोर्ट भेटाएको छ। यो लेभलमा मार्केट हल्का चाहिँ तपाईँको साइडवेज कन्सल्टेसन गरिसकेपछि फेरि केही दिन रोक्यो, त्यसपछि फेरि मार्केटले यसलाई ब्रेकडाउन दियो, फेरि यहाँनिर रिटेस्ट गर्न गएको छ। त्यति बेलासम्म हामीलाई देख्न सकिन्छ यहाँनिर चाहिँ म्याग्डीले कुनै पनि सिम्बल चाहिँ दिएको छैन। त्यो कारणले गर्दाखेरि यो एकदम छोटो छोटो सिम्बल हो। यसलाई चाहिँ हामीले अब यो लेभलमा हामीलाई चाहिँ बाइङ सिग्नल दिएको छ, यति बेला हामीले किन्दैनौँ, किनभने यो क्यान्डल ग्रिन बन्दा बित्तिकै यसले चाहिँ बाइङ सिग्नल जेनेरेट गर्न खोजेको, अब त्यतिखेर चाहिँ किन्ने कुरै भएन होइन। त्यसपछि चाहिँ यो लेभलमा पनि हामीले त्यति बाई पोजिसन चाहिँ भएन। यसले पनि यहाँ सानो थोरै एकदम नगन्य तरिकाले यति चाहिँ हामीले हेर्न सकेन कि एकदम जुम गरेको कारणले गर्दाखेरि यो यतिलाई चाहिँ हामीले चाहिँ त्यति मान्दैनौँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब यहाँनिर हेर्नु न खासै राम्ररी चाहिँ मजाले देखिएकै छैन। हामीले कतिखेर दियो त अर्को सिम्बल भन्दाखेरि चाहिँ यो लेभलमा चाहिँ हामीलाई एउटा सेल सिग्नल चाहिँ के गरिदियो त जेनेरेट गरिदियो यसले। यो लेभलमा हामीलाई एउटा बाई सिग्नल जेनेरेट भएको थियो। यहाँनिर देख्न सक्नुहुन्छ कति बेला बाई सिग्नल जेनेरेट भयो भन्दाखेरि जतिखेर यहाँनिर चाहिँ मार्केटमा तपाईँको एउटा लो बनाइसकेपछि मार्केटले यो लेभलमा एउटा मार्केटले लो बनाइसकेपछि चाहिँ मार्केट हल्का माथितिर मुभ गर्दै गर्दाखेरि यसले चाहिँ के गर्यो त म्याग्डीले हामीलाई यहाँबाट बाई सिग्नल चाहिँ जेनेरेट गरिदियो। त्यसपछि हामीले यहाँनिर किने भयो, हामीले कति बेला सेल गर्न पाउँथ्यो त भन्दाखेरि अब स्टप लस राखेको भए अथवा स्टप लस हिट नहुन्जेल बस्न पर्ने कुरा हुन्थ्यो अथवा के गरेको कुरा हुन्थ्यो त म्याग्डीकै आधारमा चल्यो भयो भने हामीले कहाँनिर चाहिँ एक्जिट पोजिसन बनाउँथ्यो त भन्दाखेरि लगभग यो लेभलमा चाहिँ हामीले के गर्ने रहेछौँ त एक्जिट पोजिसन बनाउनु रहेछौँ होइन। म्याग्डीको आधारमा चल्दाखेरि यहाँनिर चाहिँ म देखाइदिन्छु हजुरहरूलाई, यो लेभलमा चाहिँ हामीले के गर्ने रहेछौँ त तपाईँको एक्जिट पोजिसन चाहिँ बनाउनु रहेछौँ। इफ हामीले म्याग्डीलाई फलो गरेको भए पनि हामीलाई कति जति रिटर्न आउँथ्यो त हामीले हेरौँ न यहीँबाट लगभग हामीलाई चाहिँ कति पर्सेन्ट रिटर्न आयो। हामीले यो लेभलमा बाई गऱ्यौँ होइन, लगभग यो लेभलमा बाई गर्यो, त्यसपछि यहाँबाट चाहिँ सरी, तर हामीलाई चाहिँ त्यति धेरै यसबाट चाहिँ फाइदा चाहिँ भएन है त, किनभने हामीले चाहिँ किनेको भनेको यो क्यान्डल बन्दाखेरि किन्यो, तर बेच्यो भनेको यो क्यान्डल हामीले चाहिँ लसमा नै बेच्नु पर्यो अथवा होल्डै गरियो भनौँ, जेसुकै भनौँ होइन। त्यसपछि फेरि अर्को चाहिँ हामीलाई कहाँनिर बाई सिग्नल जेनेरेट गरिदियो भन्दाखेरि यो लेभलमा फेरि हामीलाई चाहिँ बाई सिग्नल जेनेरेट गरिदियो। त्यसपछि हामीले यहीँनिर बेचेर यहाँनिर किन्न सक्यौँ अथवा नबेचेकोले ठिकै छ, यहाँनिर चाहिँ फेरि बाई पोजिसन भयो। त्यसपछि हामीलाई अर्को सेल सिम्बल यसले कहाँनिर दियो त भन्दाखेरि तपाईँको यो पोइन्टमा चाहिँ यसले के गरेको छ, सेल सिग्नल जेनेरेट गरिदिएको छ। धेरै नभए भने तपाईँको यो लेभलमा किनेको भए पनि लगभग लगभग कति जति भन्दाखेरि लगभग यतिमा बेच्दा पनि तपाईँको 3%को रिटर्न चाहिँ आएको छैन। तर यहाँबाट एउटै यो लाइनमा किन्नु र यो लाइनमा किन्नु, यो क्यान्डल फर्मेसन भइसकेपछि किन्ने हो, लगभग 3%को रिटर्न चाहिँ हामीलाई के दियो त म्याग्डीले चाहिँ डाउन टर्ममा पनि डाउनवर्ड डिरेक्सनमा पनि दिएको थियो। त्यस्तै चाहिँ अब फेरि हामीलाई चाहिँ यहाँनिर फेरि के गर्यो त अब यहाँनिर कन्टिन्यू सेल सिग्नल दिइरहेको छ, यहाँनिर बल्ल पर्फेक्ट दियो। यहाँनिर फेरि एउटा बाई पोजिसन चाहिँ मार्केटले के गर्यो त बनायो। कतिखेर बाई पोजिसन बनायो भन्दाखेरि मार्केटले फेरि अर्को लो बनाइसकेपछि यहाँनिर देख्न सक्छ मार्केटले एउटा लो क्रिएट गरिसकेको थियो। यो मैले डाउन ट्रेन्डको मात्रै देखाएको छु, त्यो मात्रै हेर्नु होला होइन, किन चाहिँ अरू कुराहरू नगरेको भन्ने पनि लाग्यो होला हजुरहरूलाई। यो चाहिँ डाउन ट्रेन्डको मात्रै कुरा भइरहेको छ। यहाँनिर मार्केट चाहिँ यो लेभलमा लो बनाइसकेपछि 709तिर, त्यसपछि मार्केटले के गर्यो त हल्का माथि गयो। फेरि त्यसपछि यहाँनिर यो जुन तपाईँको यो लाइनलाई देख्न सक्छ, यतिखेर यसलाई चाहिँ ब्रेकआउट दिने क्रममा भनौँ न, यो लेभललाई चाहिँ ब्रेकआउट दिने क्रममा भनौँ, यतिखेर चाहिँ मार्केटले के गर्यो त यहाँनिर बाइक सिग्नल चाहिँ म्याग्डीले हामीलाई जेनेरेट गरेर दियो होइन। हामीले चाहिँ यदि तपाईँले चाहिँ प्राइस एक्सन अथवा सपोर्ट रेजिस्टेन्सको आधारमै ट्रेड लिनुहुन्थ्यो भने तपाईँले चाहिँ यहाँनिर होइन त्यति ट्रेड चाहिँ लिनुहुन्थेन, अथवा तपाईँ चाहिँ रिटेस्टिङको लागि वेट गरे भए यो लेभलमा चाहिँ वेट गरेर बस्नुपर्ने हुन सक्थ्यो होइन। यहाँनिर किन्नुभयो, त्यसपछि म्याग्डीले के गर्यो त भन्दाखेरि म्याग्डी त कन्टिन्युस रूपमा माथि नै छ, तल त आएको छैन। त्यसपछि यहाँनिर चाहिँ अब इफ जसले चाहिँ होइन प्राइस एक्सन फलो गर्छ उसले चाहिँ यहाँनिर गएर किनिदिन्छ कि होइन। यो क्यान्डल बन्यो, यो क्यान्डल बन्यो, त्यसपछि यो क्यान्डल बन्दाखेरि चाहिँ उसले गएर के गर्छ यहाँनिर चाहिँ बाई गर्छ। म यहाँनिर देखाउँछु किन बाई गर्छ भन्दाखेरि एउटा चाहिँ मर्निङ स्टारको प्याटर्न चाहिँ फर्मेसन भएको छ यहाँनिर, त्यो कारणले गर्दाखेरि चाहिँ बाई पोजिसन हुन्छ। यहाँनिर चाहिँ एउटा मर्निङ स्टार चाहिँ लगभग बनेको छ भन्दाखेरि हुन्छ। अझ कन्फर्मेसन फुल्ली कन्फर्मेसन चाहिएकोले के जब यो रेड क्यान्डल छ नि, यो रेड क्यान्डल हो, यो रेड क्यान्डलको जब माथि चाहिँ यसले क्लोजिङ दिएर नयाँ क्यान्डल बन्यो, त्यसपछि यो क्यान्डलमा चाहिँ के गर्छ त बाई पोजिसन बनाउँछ है त, जसलाई चाहिँ एकदम 100% चाहिँ कन्फर्मेसन वेट गरेको हुन्छ, जसले चाहिँ म एकदमै लगभग लगभग 100% चाहिँ कन्फर्म भएर नै मार्केटमा अगाडि बढ्छु भन्न चाहनुहुन्छ, उहाँहरू चाहिँ यो लेभलमा चाहिँ बाइङ पोजिसन जब यसको टप यसको हाईभन्दा माथि चाहिँ मार्केट चाहिँ के हुन्छ माथि जान थाल्छ, त्यसपछि चाहिँ बाइङ सिग्नल हुन्छ। त्यसपछि जब यहाँनिर यसले ब्रेकआउट दियो, यता रिटेस्ट गर्न आएको थियो, रिटेस्ट गर्ने बेलामा चाहिँ हामीलाई के गर्यो के भयो त, हामीलाई त म्याकडीले त पहिल्यै सिग्नल दिइसकेको थियो, यो लेभलमा हामीले बाई गऱ्यौँ होइन। त्यसरी रिटेस्ट गर्न आउँदाखेरि यो लेभलमा चाहिँ के गर्छ त मान्छेहरू चाहिँ बाई गर्छ, म्याक्सिमम् ट्रेडरहरूले, यसलाई चाहिँ हटाइदिउँ। अनि त्यसपछि यहाँनिर हामी कन्टिन्युस रूपमा माथि गइरहेको थियो मार्केट, अनि त्यसपछि यो लेभलमा चाहिँ के गर्यो त हामीलाई चाहिँ सेल सिम्बल दियो। यो लेभलमा हामीलाई बल्ल के गर्यो त सेल सिम्बल दियो। यसले सेल सिम्बल दिँदा बित्तिकै हामीले सेल गऱ्यौँ। हामीले कुन लेभलमा बाई गरेको थियो, लगभग यो लेभलमा बाई गरेको थियो र यसले चाहिँ सेल सिम्बल दिँदा बित्तिकै भन्दाखेरि यसलाई बिच बिचमा राखिदिउँ होइन, लगभग लगभग यो लेभलमा चाहिँ हामीले सेल गऱ्यौँ। भनेपछि हामीलाई कति दियो 13%को रिटर्न चाहिँ यसले दियो। लगभग कति दिनमा 13%को रिटर्न दियो त 33 दिनमा, एक महिनामा चाहिँ हामीलाई मार्केटले 13%को चाहिँ रिटर्न दिएको छ एनआइसी एसियामा होइन। म्याकडीलाई मात्र फलो गरेर है, अरू केही कुरा हेर्नु परेन हामीले चाहिँ सिधै होइन। अनि त्यसै भइसकेपछि यो लेभलमा चाहिँ हामीलाई सेल सिग्नल दियो, त्यसपछि हामीले सेल गऱ्यो। अनि त्यसपछि मार्केट हामीलाई यो लाइन चाहिएन, हामीलाई यो के अरे यो सपोर्ट के हो, यो रेजिस्टेन्स के हो, यो जान्नै परेन क्या। म्याकडीलाई हामीले यत्तिकै फलो गऱ्यौँ भने पनि हेर्नु त यहाँनिर 13% रिटर्न खाएको थियो, यहाँनिर चाहिँ 3%को रिटर्न दिएको थियो। अनि त्यसपछि अब मार्केट चाहिँ डाउन डाउन आयो यहाँनिर सेल गरिसकेपछि। अनि त्यसपछि मार्केटमा हामीले फेरि एउटा के गर्यौँ त यहाँनिर म्याकडीको चाहिँ क्रसओभर भेटायो होइन, यहाँनिर म्याकडीको क्रसओभर चाहिँ भेटिसक्यो, यहाँनिर क्रसओभर भेटियो। तर अब ल मानौँला हामीले चाहिँ लगभग यो लेभलमा छ, यो लेभलमा चाहिँ लगभग कम्प्लिटली क्रसओभर भेटियो। र जब चाहिँ मार्केट माथि लाग्यो, जब चाहिँ मार्केट के गर्यो त माथि लाग्यो, यो पोजिसनबाट चाहिँ हामीले बाई गऱ्यौँ ल मानौँ है त। फर इक्जाम्पल यहाँनिर पनि हामीले म्याकडीलाई हेरेर किनेको थियो होइन, मान्न त पाइयो नि त होइन। त्यसपछि हामीलाई म्याकडीले चाहिँ कहाँनिर सेल सिम्बल दियो त यहाँनिर देख्न सक्नुहुन्छ। एकचोटि यहाँनिर सेल सिम्बल दियो, यो चाहिँ फेक रहेछ भनेर बुझ्यो होइन त्यति चाहिँ। तर एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ त्यो कुरा चाहिँ म अहिले पछि भन्छु। यहाँनिर चाहिँ हामीलाई सेल सिम्बल दियो, तर यहीँनिर फेरि बाई सिम्बल पनि यहीँनिर दियो होइन। यो चाहिँ सेल बाई दुइटै हो, यसलाई चाहिँ हामीले हटाइदिउँ तत्कालको लागि, यसलाई चाहिँ केही पनि नराखौँ। र हामीलाई चाहिँ सेल सिम्बल चाहिँ कहाँनिर दियो त भन्दाखेरि यो पोजिसनमा आएर मार्केटले सेल सिम्बल दियो होइन। यो पोजिसनमा लगभग लगभग मार्केटमा हामीलाई कति पर्सेन्टको रिटर्न आयो त यसले गर्दाखेरि, यसलाई नै फलो गरेको भए तापनि मार्केटले यो पोजिसनमा धेरै माथि त होइन, तर यो लाइनबाट सुरु भएर लगभग लगभग यही पोजिसनमा धेरै परेन, हामीलाई लगभग 2% 2.13%को चाहिँ हामीलाई के गर्यो त भन्दाखेरि रिटर्न दियो होइन मार्केटले चाहिँ। अब यसलाई चाहिँ कति दिनमा रिटर्न दियो भन्न चाहनुहुन्छ भने यहाँबाट ड्र गरिदिनुहोस्, यो स्केलले चाहिँ स्केललाई यसरी ड्र गरिदिनुहोस् यो लेभलसम्म। अनि हामीले चाहिँ लगभग यहाँनिर यहाँभन्दा माथि त हामी गएनौँ, पक्कै पनि यही लेभलमा हामीले सेल गरेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई लगभग 1.5% लगभग 40 दिनमा 65 दिनमा चाहिँ हामीलाई 2 महिनामा चाहिँ यसले के गर्यो त 1.5%को रिटर्न दियो भन्न चाहिँ सकिन्छ होइन। यो चाहिँ म्याकडी मात्र फलो गरेर अरू कुरा हामीले चाहिँ यसमा केही पनि फलो गरेको छैनौँ, त्यो कुरा चाहिँ बुझ्नु होला। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले मार्केट के भइरहेको छ त भन्दाखेरि मार्केट चाहिँ साइडवेज गइरहेको छ कि यो लगभग यो लेभलबाट भनौँ न, यो लेभलबाट चाहिँ मार्केट के गरिरहेको छ त साइडवेज गइरहेको छ। यसलाई चाहिँ के भन्छ त भन्दाखेरि रेन्ज भन्छ क्या होइन, रेन्ज अथवा साइडवेज मार्केट भन्छ, कन्सल्टेसन भन्छ। यसलाई चाहिँ नो ट्रेडिङ जोन भनेर भन्छ। यो लेभलमा चाहिँ कुनै पनि ट्रेडरहरूले ट्रेड गर्दैन, यो कुरा चाहिँ बुझ्नु होला है। जब मार्केट साइडवेज गइरहेको हुन्छ नि त्यतिखेर चाहिँ कसैले पनि ट्रेड गर्दैन। यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, रेड क्यान्डल देख्न सक्नुहुन्छ, ग्रिन क्यान्डल देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ युद्ध चलिरहेको छ कि वार चलिरहेको छ र तपाईँको के सेलर र तपाईँको ऊ बिच बायर्स बिच चाहिँ के गरिरहेको छ त वार चलिरहेको छ। अब तपाईँको यसबाट के हुन्छ भन्दाखेरि जसले जित्छ त्यसै अनुसार चाहिँ के हुन्छ ब्रेकआउट दिन्छ। यदि बायरले जित्यो भने यसरी चाहिँ ब्रेकआउट, यसरी चाहिँ माथि गएर ब्रेकआउट दिने हो होइन। यदि सेलरले जित्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर तलतिर नै ब्रेकडाउन दिन देला देला जस्तो चाहिँ देखिएको छ होइन। जित्यो भने के हुन्छ यहाँबाट चाहिँ मार्केट यसरी आउँछ अनि त्यसपछि यहाँ रिटेस्ट गरेर गएर फेरि मार्केट चाहिँ यसरी नै तलतिर जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो हुन्छ। अब अहिलेसम्म यहाँनिर के गरिरहेको छ त वार चलिरहेको छ भनौँ, यो साइडवेज कन्सल्टेसन भइरहेको छ, रेन्जमा मार्केट हिँडिरहेको छ, मार्केटले एउटा चाहिँ स्ट्रेन्थ गेन गर्न खोजेको छ, तर स्ट्रेन्थ गेन गरेर चाहिँ मार्केट माथि जान नसकेर मार्केटले चाहिँ स्ट्रेन्थ लुज गरेर चाहिँ यहाँबाट तलतिर जान लागेको जस्तो चाहिँ देखिएको छ। यसको मतलब के हो त भन्दाखेरि मार्केटले चाहिँ मार्केटमा चाहिँ के भयो त बायर्सहरूले चाहिँ मार्केटलाई त्यति उ गर्न सकेन, यहाँ चाहिँ के भयो त सेलर्सहरूको चाहिँ के भयो जित भयो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ है त। यहाँबाट हेर्दाखेरि यसरी जाउँ होइन, यसरी हेर्दाखेरि चाहिँ के भयो त मार्केटमा सेलर्सहरूले नै एउटा चाहिँ जित्छ कि भन्ने चाहिँ यहाँनिर देखाएको छ। त्यो कारणले गर्दा यहाँनिर स्ट्रेन्थ चाहिँ लुज भइसकेको छ। त्यो यहाँबाट जब एउटा बाई सेल सिग्नल आयो त्यसपछि चाहिँ मार्केटमा के भयो त बाई पोजिसन अझै बनेको छैन र म्याक्डीले देख्न सक्नुहुन्छ एकदमै म्याक्डी चाहिँ नेगेटिभ देखाएको छ। र मतलब कि यहाँबाट हेर्दाखेरि चाहिँ म्याक्डीबाटै हेर्दा पनि तपाईँको रेडको भोल्युम चाहिँ कति धेरै आएको छ, यसको मतलब अब यसले चाहिँ तलतिर नै ब्रेकडाउन देला जस्तो सम्भावना चाहिँ देख्न सकिन्छ है त यहाँबाट। तर भन्न चाहिँ सकिँदैन, तर पनि कम्प्लिटली यो च्यानलभन्दा तल चाहिँ ब्रेकडाउन नगरेको हुनाले यहाँनिर कन्सल्टेसन फेजमा चाहिँ यहाँबाट माथितिर अप्पर डिरेक्सनतिर मुभ पनि गर्न सक्छ होइन। तर म्याक्सिमम् चान्सेस यहाँबाट म्याक्डी अनुसार चाहिँ के देख्न सकिन्छ त भन्दाखेरि यसले चाहिँ तलतिर नै ब्रेकडाउन दिन सक्ने जस्तो चान्सेस चाहिँ देखिएको छ। अब हामीले यसलाई चाहिँ भोल्युमसँग कम्पेयर गरौँ है त। म तपाईँको थोरै भोल्युमको चाहिँ बढाउँछु, ट्रान्सप्यारेन्सी एकदम फुल गरिसकेपछि हामीलाई चाहिँ इजी टु वाच गर्न एकदम इजी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ जस्तै यहाँनिर म्याक्डीमा एकदम भोल्युम बढिरहेको छ नि, त्यस्तै यहाँनिर रेड क्यान्डलको पनि भोल्युम के गरेको छ त एभरेज भोल्युमभन्दा धेरै आएको छ। अर्थात् कि यहाँबाट चाहिँ तपाईँको ट्रेडरहरूले चाहिँ एक्जिट गरिसकेका छन् भन्ने जनाउँछ होइन। अब हामीले चाहिँ कहाँ कहाँ हेरौँ भन्दाखेरि जहाँ जहाँ चाहिँ बाई सिग्नल दिएको थियो त्यहाँ बाई सिग्नल सेल सिग्नल दिएको थियो, हामीले त्यसैलाई चाहिँ अब भोल्युमसँग कम्पेयर गरौँ है त। यसले के भन्छ, यहाँनिर बाई पोजिसन दिएको थियो, म्याक्डीले बाई पोजिसन दिएको ठ्याक्कै भोलिपल्ट कहाँनिर दिएको थियो भन्दाखेरि एक यसमै के बाई सिग्नल दिएको थियो, त्यसको भोलिपल्ट चाहिँ एभरेज भोल्युमभन्दा धेरै चाहिँ के भयो त भोल्युम आयो। अर्थात् यहाँनिर के भएछ स्मार्ट मनी चाहिँ फलो भएछ। कसरी थाहा भयो त यहाँनिर स्मार्ट मनी फलो भयो भन्दाखेरि तपाईँको एकदम यहाँबाट यो क्यान्डललाई यहाँबाट घटाएर योसम्म पुर्याएको छ होइन। त्यसपछि धेरै जसोले के गर्छ आत्तिएर बेच्छ, त्यतिखेर चाहिँ यहाँबाट तपाईँको एउटा डिमान्ड आएको यो लेभलबाट लगभग कति पर्सेन्ट चाहिँ मार्केटमा डिमान्ड आएको छ त भन्दाखेरि यत्तिकै विकलाई मात्र हेर्दा पनि मार्केटलाई चाहिँ तपाईँको लगभग लगभग 3.70%ले 3.70% चाहिँ घटाइसकेपछि मार्केटलाई फेरि अपतिर ल्याएको छ यहाँनिरबाट होइन। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ स्मार्ट मनी फलो भएको छ, यहाँनिर मान्छेहरू चाहिँ एकदम ट्रेडरहरू चाहिँ घुसेको रहेछ भन्ने कुरा देख्न सकिन्छ होइन। के गर्न परेन, म्याक्डीलाई मात्र फलो गरेको हामीले। अब सेल सिम्बल यसले कहाँनिर दियो, यहाँनिर दियो। अब भोल्युम हेरौँ त, सेल सिम्बल आउँदा बित्तिकै भोल्युम चाहिँ के भएको छ त त्यति भोल्युममा चाहिँ एक्जिट गरेन मान्छेहरूले। किन गरेन त भन्दाखेरि यो चाहिँ तल जाला जस्तो छैन, त्यस कारणले गर्दाखेरि धेरै भोल्युममा एक्जिट चाहिँ गरेन। अनि यहाँनिर चाहिँ बाई लगभग लगभग यो पोजिसनमा चाहिँ बाई आउँदा बित्तिकै के गर्यो त मान्छेहरूले, यसमा नै यो पोजिसनमा बाई आउँदा बित्तिकै मान्छेले के गरे यहाँनिर किने होइन। बाई गरिसकेपछि फेरि के भयो त यहाँनिर चाहिँ मार्केटमा के भएको छ त सिम्बल आएको छ सेलको लागि होइन। मान्छेहरूले चाहिँ के गरे अब भोल्युम हेरौँ, बाई आउँदा बित्तिकै एभरेज भोल्युममा चाहिँ एभरेज बायर्सहरू चाहिँ बाई इन्ट्री गरिसकेका थिए होइन यो लेभलमा। अनि भोल्युमको कुरा गर्दाखेरि चाहिँ एभरेज भोल्युमभन्दा कमले धेरैले कहाँ सेल गरिसकेको छ नि त, यहाँनिर किनिसकेपछि यो जुन क्यान्डल देख्न सक्छ स्पाइनिङ टप बनेको यो लेभलमा केले बन्यो त भोल्युमले बन्यो। भोल्युमले के भन्यो त एभरेज भोल्युमभन्दा धेरैले चाहिँ एक्जिट गरेको थियो भनेर भनिसकेको थियो। र यो क्यान्डलमा चाहिँ जुन बचेको थियो त्यो यो यदि म्याक्डी फलो गर्नेहरूले यो लेभलमा र यो लेभलमा आएर के गरे एक्जिट गरे होइन। अर्को हामीले देख्न सकिन्छ चाहिँ बायर्सहरूले चाहिँ कहाँनिर यो पोजिसनमा चाहिँ एभरेज बायर्सहरूले यो पोजिसनमा बाई गरे होइन। त्यसपछि मार्केट रिटेस्टमा आयो भनेर मैले अघि भनेको थिएँ। मार्केट रिटेस्टमा आउँदा बित्तिकै तपाईँको एक दिन, दुई दिन, तिन दिन, चार दिन, चार दिन लगाएर चाहिँ के गरे त भन्दाखेरि यहाँनिर एभरेज भोल्युमभन्दा अलिकति धेरैले चाहिँ के गरे बाई पोजिसन गरे। बाई पोजिसन लिइसकेपछि आरएसआईमा त म्याक्डीमा त देख्न सक्छ स्ट्रेन्थ चाहिँ एकदम धेरै छ होइन, स्ट्रेन्थ गेन गरेको छ म्याक्डीले एकदमै होइन। अब यो लेभलमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बुलिस म्याराबुजी टाइपको बन्यो। यदि तपाईँहरूले सिम्पल क्यान्डलस्टिक प्याटर्न मात्र फलो गर्नुहुन्छ भने पनि यो क्यान्डलमा अथवा यो क्यान्डल बनिसकेपछि यो क्यान्डलमा चाहिँ तपाईँले बाई गर्नुभएको होला। यहाँनिर देख्न सक्नुहुन्छ भोल्युम चाहिँ एभरेज भोल्युमभन्दा एकदम धेरै भोल्युम आएको छ यो लेभलमा। त्यो कारणले गर्दाखेरि यो क्यान्डल अनुसार भोल्युम पनि एकदम ठुलो छ। अनि यहाँनिर चाहिँ बाई गरेकोले कतिखेर बेला एक्जिट गर्यो त हामीले आरएसआईले बेच्न भनेर यो लेभलमा सिग्नल दियो होइन, तर यो भोल्युम चाहिँ कति बेला यो बेलाबाट बेच्न सुरु भयो। यो बेला चाहिँ स्मार्ट मनी बाहिरियो, त्यसपछि यहाँनिर अरू ट्रेडरहरूले के गरे एक्जिट गरे। त्यसपछि हामीलाई चाहिँ आरएसआईले सरी म्याक्डीले चाहिँ यो लेभलमा हामीलाई के गर्यो सेल सिग्नल दियो होइन। त्यसपछि अहिले चाहिँ के भइरहेको छ त भन्दाखेरि अहिले यो लेभलको कुरा गरौँ। यो लेभलमा के गरेको छ त बाई सिग्नल दिएको छ। यो लेभलमा हामीलाई बाई सिम्बल दिए पनि मान्छेहरूले चाहिँ त्यति राम्रो तरिकाले चाहिँ इन्ट्री पोजिसन चाहिँ अझै बनाएका छैनन् होइन। तर लगभग लगभग त्यति इन्ट्री पोजिसन चाहिँ यो चाहिँ के भयो त रेन्जिङ जोन भयो। यहाँनिर चाहिँ हामीलाई के अरे यो आरएसआईले हामीलाई बाई पोजिसन र सेल पोजिसन यहाँ दिए पनि त्यति राम्रो भोल्युम आएको छैन, किनभने यो हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा रेन्ज हो। यो चाहिँ साइडवेज ट्रेन्ड हो। साइडवेज मार्केटमा चाहिँ धेरैले के गर्दैन, इन्ट्री पोजिसन गर्दैन, इन्ट्री पोजिसन लिँदैन। यस्तोमा कस्तो अवस्थामा चाहिँ इन्ट्री पोजिसन लिन्छ त मान्छेले भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउँछु। जब मार्केट चाहिँ यो तल्लो लेभलमा हुन्छ, यो तल्लो लेभलमा भएको बेलामा के गर्छ मान्छेले, त्यसरी पनि बाई गर्दैन। म तपाईँलाई कन्सेप्ट क्लियर गरिदिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ। लगभग लगभग मार्केट चाहिँ यो लेभलमा हुन्छ नि, जब हो यो लेभलमा मार्केट यसरी चाहिँ मार्केट के गर्छ, हिँडिरहेको हुन्छ होइन। यसरी माथि जान्छ, फेरि तल आउँछ, यसरी माथि जान्छ, तल आउँछ। यो दुईचोटि दुईवटा प्याटर्न रिपिट भयो। अब सेम प्याटर्न रिपिट हुन्छ भनेर मार्केट मान्छेले के गर्छ, यहाँनिर किन्छ होइन। यो पोजिसनमा किनिसकेपछि के हुन्छ, क्यान्डलस्टिक प्याटर्नहरू बनेको हुन्छ, त्यतिखेर किनेर मार्केट यहाँ जान्छ, यतिखेर सेल गर्छ, फेरि त्यतिखेर मार्केट तल आउँछ। यसरी चाहिँ यो साइडवेज प्याटर्नमा यसरी पनि कमाउन सकिन्छ। तर यसको लागि चाहिँ धेरै ज्ञानको आवश्यकता पर्ने हुनाले यसको लागि चाहिँ एकदम गाह्रो हुन्छ होइन। यसरी चाहिँ हामीलाई गर्नको लागि यसरी पनि मान्छेहरूले के गरिरहेको हुन्छ, ट्रेड गरिरहेको हुन्छ। यसरी चाहिँ हामीले सिम्पली केही नगरिकन होइन, आरएसआईलाई मात्र फलो गरेर पनि के गर्न सकिँदो रहेछ त, देख्नुभयो नि, हामीले चाहिँ एकदम कमाउन चाहिँ सकिँदो रहेछ है त। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले केही गर्नु परेन, आरएसआईलाई मात्र फलो गरे पनि के भयो, हामीलाई चाहिँ एउटा कमाउने अवसर चाहिँ के भएछ, प्राप्त भएको छ भनेर चाहिँ भन्न सकिन्छ। अनि त्यति भनिसकेपछि म अर्को कुरा चाहिँ यहाँ तपाईँलाई के जानकारी गराउन चाहन्छु भने, अरू केही गर्नु परेन, तपाईँले यही अरू केही जान्नु, अरू केही गर्न सक्नु भएन, तपाईँहरूले एनालिसिस गर्न पनि तपाईँलाई आएन होइन, केही पनि आएन भने तपाईँले के गर्नुहोस् त सिम्पली भन्दाखेरि यो म्याग्डीलाई फलो गर्नुहोस् होइन। म्याग्डीको म अरू स्ट्राटेजीको भिडियोहरू पनि लिएर आउनेछु तपाईँहरूको लागि। म्याग्डीलाई फलो गरिसकेपछि सिम्पली म्याग्डीकै आधारमा हामीले ट्रेड गऱ्यौँ भने पनि हामीलाई देख्न सक्नुहुन्छ। अहिले हामीले डाउन ट्रेन्ड हेरेको होइन, हामीले अप ट्रेन्ड हेरेको होइन। डाउन ट्रेन्ड भए पनि हामीलाई घाटा लाग्यो त लागेन नि, एक दुईवटा ठाउँमा चाहिँ हामीलाई त्यो मिसलिड चाहिँ गर्यो म्याग्डीले, तर पनि ओभरअल ट्रेड हेर्दाखेरि हामीलाई के भयो त्यो प्रफिटमै लगेको छ। त्यो कारणले हामीलाई चाहिँ यो तपाईँले यदि लाइन तान्नेको झन्झट छैन, झन्झट गर्न चाहनुहुन्न होइन, कहाँनिर यो सपोर्ट कहाँनिर रेजिस्टेन्स, सिम्पली तपाईँसँग टाइम पनि छैन, तपाईँले चाहिँ छिटो गर्न चाहनुहुन्छ भने यो म्याग्डीलाई फलो गर्नुहोस्। तर यसले चाहिँ तपाईँलाई 100% रिटर्न चाहिँ दिन्न, जबसम्म कि हामीले यो ट्रेन्ड लाइनहरू जान्दैन तबसम्म होइन, सपोर्ट रेजिस्टेन्सको काम के हो होइन, अनि तपाईँको चाहिँ कहाँनिर डिमान्ड जोन भइरहेको छ, कहाँनिर सप्लाई जोन भइरहेको छ, त्यसको बारेमा चाहिँ नलेज तबसम्म हुँदैन जबसम्म तपाईँले चाहिँ के गर्नु त भन्दाखेरि एउटा चाहिँ प्राइस एक्सन चाहिँ जान्नुपर्ने हुन्छ लास्टमा। भनेको सुरुमा हामीले इन्डिकेटरहरू सिक्दै गइसकेपछि लास्टमा चाहिँ हामीले सबै लगभग लगभग नर्मल कुराहरू सिक्यो भने त्यसपछि प्राइस एक्सन पनि सिक्यो भने सजिलो हुन्छ होइन। अब यसरी चाहिँ तपाईँले नर्मली देख्नुभयो नि, हामीले चाहिँ एनएस एसिया ब्याङ्कमा हेऱ्यौँ कि डाउन ट्रेन्ड गएको बेलामा पनि मार्केटमा हामीले कसरी अर्न गर्न सकिन्छ भन्ने कुरा है त। यो कारणले गर्दाखेरि तपाईँले सिम्पली म्याग्डीलाई मात्र फलो गर्नुभयो भने पनि कमाउन सक्नुहुन्छ है त। हस् त आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला र तपाईँलाई चाहिँ कुन कुन टपिकमा भिडियो चाहिएको छ त्यसको बारेमा तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला, म चाहिँ त्यसको बारेमा भिडियो बनाएर ल्याउने छु है त। हस् त धन्यवाद।